सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार पनि विकास बजेट खर्च गर्न कमजोर देखिएको छ। दलीय सरकार नरहेको वर्तमान अवस्थामा पोहोरको भन्दा पनि अझ कमजोर पुँजीगत बजेट खर्च भएको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको 5 महिना पूरा हुनै लाग्दा संघीय सरकारको पुँजीगत खर्च 8% पनि हुन सकेको छैन। गत जेठ 15मा 4 खर्ब 7 अर्ब पुँजीगत शीर्षक अर्थात विकास बजेट छुट्याइएको थियो। अहिलेसम्म 31 अर्ब 88 करोड़ अर्थात 7.82% मात्रै खर्च भएको महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्षको यही अवधिमा विकास बजेट 39 अर्ब 75 करोड़ रूपियाँ अर्थात झण्डै 12% बजेट खर्च भइसकेको थियो। सार्वजनिक खर्चमा रहेका समस्या उजागर गर्दै आएका तत्कालीन आर्थिक सुधार आयोगका अध्यक्ष रामेश्वर खनाल अहिले अर्थमन्त्री हुनुहुन्छ। विनियोजित बजेट कार्यान्वयन गर्ने जिम्मेवारी विषयगत मन्त्रालयको रहेको हुँदा उनीहरू गम्भीर भएर लाग्नुपर्ने अर्थ सचिव घनश्याम उपाध्यायले बताउनुभयो।